नमस्कार, म चाहिँ सोनाम तामाङ, गोपालधारा निवासी। अनि आज खासै भने चाहिँ हाम्रो अजय एडवर्ड सरज्यूको नेतृत्वमा जुन रहेको पार्टी छ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, उहाँको जुन 22 तारिक हामीले जुन चाहिँ फाउन्डेसन थियो डिसेम्बर, उहाँ त्यो दिनदेखि हामी जोडिनु र तर हामीले चाहिँ एकजुट गरेर मान्छे जस्तै हामीले कन्भिन्स गराएर मान्छेलाई अगाडि बढाउने कोसिसमा लागिरहेको थियौँ, धेरै टाइमदेखि लाग्यौँ। अन्त अहिले फिलहाल हामी एकजुट भएर जोडिरहेको छौँ। जोडेर हामीले जुन सरको जुन चाहिँ कार्य छ, जुन चाहिँ सोसियल वर्क छ, उहाँ त्यो कार्यदेखि हामी एकदम प्रेरित भएर हाम्रो गाउँठाउँमा पनि केही गर्नु सक्छौँ उहाँको माध्यमबाट भनेर त्यो आशा लिएर हामीले ट्रेड युनियनसँगै एउटा पार्टी उयस गरेर हामीले समर्थन गऱ्यौँ। हामीले हुन त हामी पहिलादेखि जोडेको, तर पनि हामीले अब एउटा लिखित रूपमा भनौँ, एउटा मिडियाको मार्फत चाहिँ हामीले आएको थियौँ न भनौँ अब। अनि हामी अहिले जोडेको छौँ। हामीलाई आशा छ हामीलाई सरले हाम्रो समस्याहरूको समाधान गरिदिनुहुन्छ। हामीलाई भिजिट गरेर एउटा सानो गोपालधारा छ, यहाँ लथालिङ्गै छ, जुन चाहिँ लथालिङ्गपनलाई उहाँले सुल्झाएर लगिदिनुहुन्छ, कतिवटा समस्याहरूदेखि लिएर सबै उयो गरेर लगिदिनुहुन्छ भन्ने आशा राखेर हामी गोपालधाराबाट हामीले 40 घर जतिले लिएर हामीले समर्थन कार्यक्रम पनि गऱ्यौँ आज, साथै मिटिङ पनि गरेर ट्रेड युनियन पनि गरेको छौँ। हामीले यो समस्या चिया बगानको समस्याको समाधानको निम्ति ट्रेड युनियन पनि हामीले आज यहाँ हाम्रो केन्द्रीय समिति केन्द्रीय सदस्य हुनुहुन्छ यहाँ प्रशान्त तामाङ, यहाँ रोजेस दा भयो, यहाँनिर हाम्रो तिलक सरहरूदेखि उहाँले हामीलाई गाइड गरेर जुन तरिकाले हामीलाई सहयोग पुर्याउनु भयो यो सङ्गठन गठन गर्नुको निम्ति उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै अजय सरलाई पनि धेरै धेरै धन्यवाद टक्राउँदैछु। हामी हाम्रो लागि उहाँले केही गरिदिन्छ भन्ने आशा लिएर हामी अघि आएको छौँ। हाम्रो आशालाई निराश गरिदिनु हुँदैन भनेर चाहिँ हामी आन्तरिक हृदयदेखि नै उहाँलाई के भने एउटा निवेदन गर्दैछु, हामीलाई निराश गरिदिनु हुँदैन भनेर।
नमस्कार अनि सबैजनालाई। अब यहाँनिर गोपालधारामा प्रायः जस्तो जसमै पनि हेऱ्यो भने अब कतिवटा कुरामा केही अब यहाँनिर केही नभएको कारणले अब जता पनि हेऱ्यो लथालिङ्ग भएको कारणले गर्दा हामी चाहिँ पहिल्यैदेखिको पहिला हाम्रो पार्टी हुँदादेखिको अहिले हामी सरको पार्टीमा हामी एकदमै पहिल्यैदेखिको हामी सरको भिजनहरू भनौँ, उहाँको एकदमै बानीहरू, उहाँको एकदम काम गराइदिनुको लिएर सबै हामी उहाँको मन परेर चाहिँ उहाँ सरलाई हामीले पहिल्यैदेखिको नछोडी आएर चाहिँ उहाँले अहिले झन् उहाँको एकदमै दामी, जहाँ पनि हेऱ्यो सरले बिमारीलाई पनि हेऱ्यो, गरिबलाई पनि हेऱ्यो, दुखीलाई, भोलि मर्ने पेसेन्टधरीलाई पनि उहाँले बचाएर प्रेसरको दबाई विगत दिनमा उहाँहरूले सरहरूले कति कस्तो कस्तो गरेको लास्टमा सरले अहिले राम्रो गरिरहेछ र सरको हामीले भिजन देखेर नै सरलाई हामी चाहिँ एकदमै नमस्कार। मैले त भनिदेखि सर त मेरो लागि चाहिँ भगवानै हो, हुनु त्यत्तिको नै आइरहेको छ, उहाँहरूलाई चाहिँ भगवान्ले नै पठाइदिएको होला। यो अहिले दार्जिलिङमा उहाँ चाहिँ नेता चाहिँ उहाँ मात्रै देखेँ मैले चाहिँ अहिलेसम्म चाहिँ मेरो चाहिँ बेस्ट नेता चाहिँ हाम्रो अजय सर नै। उहाँलाई चाहिँ एकदमै म चाहिँ जहिले पनि उहाँलाई चाहिँ म पूजा गर्दा पनि सरलाई नै म चाहिँ सम्झिन्छु, किनकि उहाँले धेरै सबै चारैपट्टि सरले बिचरा एउटा दार्जिलिङको बाउ जस्तो भएर उहाँले बिचरा दार्जिलिङलाई सम्हालिरहेछ। यो भन्दै म सरलाई चाहिँ धन्यवाद गर्न चाहन्छु।
उहाँ